अङ्ग्रेजीमा दिएको भाषण त सबैले सुन्नुभएको होला होइन? यदि सुन्नुभएको छ भने एकचोटि म सुनाइदिन्छु है।
यो एउटा लेटर हो प्राइम मिनिस्टरको लागि र यो इङ्ग्लिसमा लिखित छ। म हजुरहरू सबैलाई सुनाउन गइरहेको छु। Specially Prime Minister, please listen to this and please, this is the message of ours to you.
अनि अब इङ्ग्लिस यो भन्नाले सबै सुनायो भने टाइम छैन, छैन नि त। अब यसमा कमेन्टहरू के देख्दैछु हेर्नु न, नेपाली बोल्न आउँदैन बहिनी, अलर्ट अफ पिपल चाहिँ के नेपाली भएर नेपालीमा किन भाषण नगरे, नेपाली बोल्न आउँदैन बहिनी, एन त्यान ब्ला ब्ला के यार, अजिब छ यार, कस्तो हाँसो उठ्यो क्या। हुन्छ नि कुनै बेला थियो होइन, जुन नेपाली नेताहरूले गएर विदेशमा अथवा कहीँ हुन्छ नि इङ्ग्लिस बोल्न खोज्दाखेरि तिनीहरूको इङ्ग्लिसको त्यो फिलिङ्स अड्किँदाखेरि हुन्छ नि नमिल्दाखेरि चाहिँ बेइज्जत गरिन्थ्यो क्या। हुन्छ नि नेता भयो, देशको नेता भएर पनि इङ्ग्लिस बोल्न आउँदैन एन त्यान टाइपको कमेन्टहरू अनि मान्छेहरूको फिडब्याक देखिरहेको हुन्थ्यो कि मैले। अनि रिसेन्ट टाइममा उनले इङ्ग्लिसमा हुन्छ नि भनिरहेको छन्, आफ्नो कुराहरू इङ्ग्लिसमा दिइरहेको छन्, अनि त्यो कुरालाई पनि ट्रोल गरिरहेको छ। अब इङ्ग्लिस बोल्दा पनि ट्रोल छ, नबोल्दा पनि ट्रोल छ क्या। अनि अर्को कुरा इङ्ग्लिसमा बोल्नुको फाइदा के छ भनेपछि नेपालको जुन जेन्जीवाला जुन मुभमेन्ट भएको छ त्यो मुभमेन्टलाई नेपाली मात्र नभएर इन्टरनेसनली रूपमा त्यसले एउटा इमेज पाएको छ क्या। जस्ट इन 2 डेज भनौँ कि 24 आवरभित्र भनौँ होइन, नेपालले एउटा जुन स्ट्रङ गभर्मेन्ट जुन वर्षौँदेखि दबदबी बसेर बसेको एउटा थियो नि गभर्मेन्ट, त्यो गभर्मेन्टलाई फाल्न सक्सेस भएको, त्यो मुभमेन्टलाई फाल्न सक्सेस भएको भनेर जुन हुन्छ नि इन्टरनेसनली चर्चा छ क्या नेपालको एउटा जेन्जीको, नेपालको जेन्जीहरू कति स्ट्रङ रहेछ भनेर हुन्छ नि 2 डेजमा संस्कार फाल्न सक्दियो भनेर चाहिँ हुन्छ नि दुई एउटा हाइप बढेको छ हुन्छ नि, यति पावरफुल रहेछ भनेर एउटा इमेज पाएको छ। त्यो इमेज पाउँदै गर्दाखेरि इङ्ग्लिसमा भाषण दिएर लाइक नेपाली जेन्जीहरूको त्यो हुन्छ नि बोलाइहरू, नेपाली जेन्जीहरूको माग चाहिँ इन्टरनेसनल रूपमा राख्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ टाउको चिलाइ भइरहेछ कि। म त यति हाँस उठ्छ कि लाइक नेपाली यो भेडाहरू भनौँ कि के भनौँ होइन, अति हाँस उठाउँछ क्या तिमीहरूले मलाई। नेपाली नबोल्दाखेरि पनि हुन्छ नि ज्ञानेन्द्र शाहीले कता एकचोटि गएर इङ्ग्लिस बोल्न नसकेर बेइज्जत गरेको थिए, केपी ओलीले बोल्न नसकेर बेइज्जत गरेको थिए, अनि अहिले जुन जेन्जीले बोलिरहेको छन् इङ्ग्लिस त्यो पनि फेरि ट्रोल गरिरहेको छन् कि मान्छेहरू। Bro wake up, wake up यार, कहिले हो तिमीहरू उठ्ने भने, कहिले हो तिमीहरू चित्त बुझाउने भने।
ल हेर्नुहोस् न, जेएनजी अब यस्तो छ, कुरा बुझ्नु छैन, अत्तो न पत्तोमा बोलेको छ बोलेको छ होइन। अब यहाँनिर कतिजनाले मलाई नेपालको दाजुभाइ दिदीबहिनीले मलाई गाली गर्छ होला, तँ धोती बाठो नहो नबोल त भन्छ होला, भन्नुहोस् मलाई केही फरक पर्दैन, तर पनि सत्य चाहिँ सत्य नै हो, कहिले पनि लुक्दैन है। र ज्ञान बुद्धि भनेको चाहिँ हामीले सानो नानीकोबाट, लाटाकोबाट, बुढोकोबाट है, धोतीकोबाट, जापानकोबाट, चाइनाकोबाट, पाकिस्तानकोबाट, बङ्गलादेशकोबाट हामीले जहीँबाट पनि लिइराखेको छ भने त्यो ज्ञान बुद्धि चाहिँ खेरो जाँदैन है। त्यो ज्ञान बुद्धिले चाहिँ कसलाई फाइदा हुने, आफैलाई फाइदा हुने हो। त्यसले गर्दाखेरि ज्ञान बुद्धि भनेको चाहिँ जसकोबाट पाइन्छ त्यसकोबाट लिइराख्नुपर्छ हामीले है। त्यसले गर्दाखेरि कुरा अलिक मजाले बुझ्ने कोसिस गर्नुहोस् है। अब नेपालको चिन्ता कसलाई छ? नेपालको चिन्ता अमेरिकालाई छ, जापानलाई छ, चाइनालाई छ, कसलाई छ? कसलाई पनि छैन क्या हो, नेपालीहरूलाई नै छ है। नेपालको चिन्ता भएर त नेपालमा त्यस्तो भइरहेको छ होइन, नेपालीहरू एकदमै अत्तालिरहेको छ देश के हुने हो भनेर होइन। र नेपाली भाषणबाट, नेपालीबाट भाषण गरेको छ भने, नेपालीबाट बोलेको छ भने चाहिँ टोटल नेपालको मान्छेले, नेपालीहरूले होइन टोटल्ली बुझ्छ नि त, सानो नानीले बुझ्छ होइन, बुढाखाडाहरूले बुझ्छ होइन। अनि चाहिँ जेएनजीले के चाहँदो रहेछ, के चाहिँ जेएनजीले चेन्जेस ल्याउने रहेछ, के चाहिँ जेएनजीले के गर्ने रहेछ, को गलत रहेछ, को सही रहेछ, उहाँहरूले पनि बुझ्नु जरुरी हुन्छ क्या। तपाईँहरूलाई चाहिँ खालि अब म त इङ्ग्लिस बोल्नु सक्छु, पहिलेको प्रधानमन्त्रीले बोल्नु जान्दैन थियो, अहिले हामी जेएनजीहरूको डरलाग्दो इङ्ग्लिसहरू बोल्छौँ, हामी देशलाई अगाडि बढाउँछौँ भन्ने है। इङ्ग्लिस बोलेर मात्रै देश अगाडि बढ्दैन है। चाइनाले लगभग 90% इङ्ग्लिस जान्दैन, बोल्नु पनि जान्दैन र बुझ्दैन पनि होला सायद, बुझ्नु त बुझ्छ होला, बोल्नु चाहिँ बोल्दैन है। यसरी हामीको यो नेपालीहरूले जस्तो इङ्ग्लिस चाहिँ झार्दैन उनीहरूको देशमा है। त्यसले गर्दाखेरि देशको चिन्ता नेपाललाई छ, त्यही नेपालले बुझ्ने गरी, नेपालीहरूले नेपाली बुझ्ने भाषाले भाषण गरेर है, एउटा बोलेर सबैलाई बुझाउने कोसिस गर्नुपर्छ। यहाँ चाहिँ आफू आफू अब तपाईँले बोलेको त त्यति जेएनजी 10-12 जना जेएनजीलाई थाहा छ होला, अरू लगभग आधी जेएनजीले त त्यहाँ बुझ्छ जस्तो मलाई लागेन पनि इङ्ग्लिस है। अब यहाँनिर मेरो कुरा त तितै लाग्छ होला, किनभने म अब धोती परेँ नि त होइन तपाईँहरूको नजरमा, त्यसले गर्दाखेरि अब मेरो कुरा त तपाईँहरूलाई तितै लाग्छ है, गाली गर्नुहुन्छ होला मलाई, गर्नुहोस्, तर सत्य चाहिँ यही नै हो है। इङ्ग्लिस बोल्यो भनेर कसैलाई रिस चाहिँ छैन है, तर पनि नेपालभित्र चाहिँ भाषण चाहिँ नेपालीबाटै गर्नुहोस् न, आफ्नो देशमा भाषण गर्दाखेरि नेपालीबाटै गर्नुहोस् न होइन। तपाईँहरू इङ्ग्लिस बोल्नुहोस् है, इङ्ग्लिस नबोल्नु भनेको होइन त, इङ्ग्लिस बोल्नुहोस्, ठाउँमा बोल्नुहोस् है। पहिले चाहिँ देशलाई चाहिँ बचाउने, देशलाई परिवर्तन गर्ने चाहिँ कोसिस गर्नुहोस् न, अनि त्यसको बादमा तपाईँहरू ठाउँ ठाउँमा बसेर कहाँनिर बोल्नुपर्ने हो है त्यहाँ बोल्नुहोस् है। पहिलेको प्रधानमन्त्रीहरू जस्तो चाहिँ वात्था परेर चाहिँ नबसिदिनुहोस्, तपाईँहरू ठाउँमा बोल्नु सक्नुहुन्छ बोल्नुहोस्, तर पनि यहाँ चाहिँ अहिले चाहिँ नेपाली भाषै बोलेर चाहिँ नेपाली जनताहरूलाई चाहिँ बुझाउने कोसिस गर्नुहोस्। यहाँ चाहिँ गलत हुँदैछ, यहाँ चाहिँ सही हुँदैछ, हामीले यसो गर्नुपर्छ अब, हामीले यसो गर्नुपर्छ अब, त्यसो भने चाहिँ टोटल्ली बुझ्छ। र अहिले नानीहरूले कतिजनाले इङ्ग्लिस पनि बुझ्दैन होइन।
र त्यो नानीहरूले पनि याद राखोस् कि पहिले हाम्रो देशमा चाहिँ यस्तो यस्तो भएको थियो, यस्तो भएको थियो, हामीले यस्तो यस्तो गरेर सङ्घर्ष गरेको। सानो नानीहरूले त सुनिसकेपछि दिमागमा राखेको हुन्छ है, भोलि पर्सिसम्म याद रहन्छ तिनीहरूलाई है। अब इङ्ग्लिसमा बोलेको छ, तपाईँहरूले के भन्यो भने उनीहरूलाई थाहा नै हुँदैन है, र कस्तो मुभमेन्टहरू गर्नुपर्ने त थाहा नै हुँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ पहिले चाहिँ नेपाली भाषाबाट भाषण गरेपछि चाहिँ टोटल्ली नेपालीले बुझ्छ, अनि सबैलाई सजिलो हुन्छ कि के मुभ लिने, मुभमेन्ट कस्तो गर्नुपर्ने, के लिनुपर्ने, अब हो त्यस्तो चाहिँ सजिलो हुन्छ है। अब तपाईँहरू 10-12 जना जेएनजी जम्मा भएर इङ्ग्लिसै मात्रै बोलेको छ भने त तपाईँहरूलाई कसैले पनि साथ दिँदैन नि, यसरी गाली नै मात्रै दिन्छ है। त्यसले गर्दाखेरि कुरा बुझ्नुहोस्। अब मेरो कुरा तितै लाग्यो होला, ठिकै छ, तितो लाग्यो पनि सत्य चाहिँ यही नै हो। ल, धन्यवाद।